यो सब्जी मन्डी आज यो सब्जी गाउँबाट आउने सब्जीहरू आज कमै आए दसैँले गर्दा, किनभने सधैँ यहाँ यति भिड हुने थियो तरकारी गाउँघरबाट ल्याउने। र यहाँनिर देखिरहनु भएको छ डाइस खेलाइरहेको अवस्था छ यतातिर, होइन? प्रहरीले यसलाई नियन्त्रण गर्न सकिरहेको छैन। गाउँघरतिर भन्नुपर्दा पूर्वी लिम्बुवानको पाँचथर जिल्लामा यतिखेर निशान नचाहिन्छ भने धनकुटा जिल्लाको छतर जोरपाटी गाउँपालिकाको ताङखुवामा पनि आज निशान प्रदर्शन हुँदैछ। र यो माछा भौडी तपाईँलाई भानुचोकतर्फ लिएर जाँदैछु। यो अहिलेको बजारको अवस्था, मुख्य यो देशी लाइन, यो पहिला देशी लाइन किन भन्यो भन्ने कुराहरू छन्। देशी लाइन चाहिँ पहिला देशीहरू आएर यहाँ बसेको कारणले यसलाई देशी लाइन भनिएको रे भन्ने कुरा पनि छ। र यसको एउटा ऐतिहासिक किंवदन्तीहरू छन्, यसले गर्दा यो ठाउँको नाम देशी लाइन र पल्लोपट्टि सिधा पुतली लाइन। र यहाँ प्रहरीको गाडी देखिरहेको छु, मासतिर डाइस खेलिरहेको अवस्था छ है। भानुचोक सायद अब टिकाको अघिल्लो दिनको दिन परेर होला सायद निकै कम देख्छु, तर पहाड जाने गाडीहरूमा निकै ठुलो भिड छ यतातिर। माथि जुन तरिकाले यसरी भारी कसिरहेकोले पनि चाहिँ पहाड जाने गाडीमा अत्यन्त धेरै भिडभाड छ
स्यालेरी नआएर चाहिँ अलिकति समस्या भएको छ।
अब त 24 घन्टा भन्दा नि हुन्छ सर, अब 24 घन्टा नै खटाइ हो सर।
है।
अब घरतिर अब यस्तै अब मनायो, यसो 1-2 घन्टा गयो, अब भोलि टिका विजयदशमी छ, सबैलाई रोटेसन। स्थानीय निकायमा जागिरको अवधि सर हजुरको 21 पुरा भएर 22 लाग्यो अहिले।
तपाईँको
हजुर सर, अहिलेसम्म यो यस्तो चाडबाडको उसमा चाहिँ यो तलब नपाएको चाहिँ पहिलो रेकर्ड हो सर मेरो। हामी बोका पनि अहिले बाँकी भएको त।
बाँकी उधारो उधारो बोका काट्नुभयो?
हजुर उधारो, हजुर उधारो
ओहो, चिनेकै व्यापारी पऱ्यो क्या?
उधारो सर। होइन, चिनेकै व्यापारी भन्दा पनि हजुर आफ्नै चिनजानकै छ, गाउँठाउँबाट चाहिँ ल्याइयो सर बोका।
अब केटाकेटी छन्, परिवार छ, अब बुढोको चाहिँ यसरी तलब आउँछ, यसो गर्नुपर्छ भन्ने एउटा माइतमा लानुपर्छ, नानीहरूलाई केही किनिदिनु पर्यो चाडबाडमा, त्यो चाहिँ अलिकति समस्या हो।
त्यसै माइत जानुपर्छ, मामाले छोराछोरी लानुपर्छ।
अब।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यतिखेर चाहिँ म ठ्याक्कै आज दसैँको चहल पहल धरानमा यो दृश्य देखाउँदै यो यहाँनिर पिङ छ यतातिर। यो सब्जी मन्डी आज यो सब्जी गाउँबाट आउने सब्जीहरू आज कमै आए दसैँले गर्दा, किनभने सधैँ यहाँ यति भिड हुने थियो तरकारी गाउँघरबाट ल्याउने। र यहाँनिर देखिरहनु भएको छ डाइस खेलाइरहेको अवस्था छ यतातिर, होइन? प्रहरीले यसलाई नियन्त्रण गर्न सकिरहेको छैन, किनभने जेनजी आन्दोलन पछाडिको प्रहरीको मनोबल निकै गिरेको भन्ने कुरा प्रहरीले पनि दिएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ यसलाई कन्ट्रोल गर्न सकिरहेको अवस्था रहेनछ। र अब यहाँबाट हामी तपाईँलाई आज विशेष गरेर धरान बजारको पछिल्लो अवस्थाको बारेमा जानकारी दिँदै तपाईँलाई आज एउटा यस्तो विशेष ठाउँ लानेछु, जुन यो धरानको पुरानो बजार, यो धरान 3 नम्बर वडादेखि दक्षिणतर्फ लाग्दैछु म। बजार पसलहरू कति बन्द छन्, कति खुल्ला छन्, होइन? हुन त अब बिहान भएर पनि हुनसक्छ। र अहिले यसरी नै चाहिँ दशै यसपटक जेनजी आन्दोलन पछाडिको दशै त्यति खासै उत्साहजनक चाहिँ छैन। बजारमा जति धरान बजारमा भिडभाड बढ्नुपर्ने हो त्यो खालको अवस्था चाहिँ देखिँदैन। र यतिखेर गाउँघरतिर भन्नुपर्दा पूर्वी लिम्बुवानको पाँचथर जिल्लामा यतिखेर निशान नचाहिन्छ भने धनकुटा जिल्लाको छतर जोरपाटी गाउँपालिकाको ताङखुवामा पनि आज निशान प्रदर्शन हुँदैछ। र यो माछा भौडी तपाईँलाई भानुचोकतर्फ लिएर जाँदैछु। यो अहिलेको बजारको अवस्था, मुख्य यो देशी लाइन, यो पहिला देशी लाइन किन भन्यो भन्ने कुराहरू छन्। देशी लाइन चाहिँ पहिला देशीहरू आएर यहाँ बसेको कारणले यसलाई देशी लाइन भनिएको रे भन्ने कुरा पनि छ। र यसको एउटा ऐतिहासिक किंवदन्तीहरू छन्, यसले गर्दा यो ठाउँको नाम देशी लाइन र पल्लोपट्टि सिधा पुतली लाइन। र यहाँ प्रहरीको गाडी देखिरहेको छु, मासतिर डाइस खेलिरहेको अवस्था छ है। भानुचोक सायद अब टिकाको अघिल्लो दिनको दिन परेर होला सायद निकै कम देख्छु, तर पहाड जाने गाडीहरूमा निकै ठुलो भिड छ यतातिर। माथि जुन तरिकाले यसरी भारी कसिरहेकोले पनि चाहिँ पहाड जाने गाडीमा अत्यन्त धेरै भिडभाड छ।
यति धेरैजनाको यात्रा दशै यात्रा हुन्छ। भोलिदेखि सायद अब टिकाको दिनदेखि चाहिँ फेरि उकालो जानेभन्दा ओह्रालो झर्नेको सङ्ख्या बढी हुनसक्छ। र यहाँ अहिले देखिरहनु भएको छ, म तपाईँलाई मुख्य भानुचोकदेखि ओह्रालो लिएर जाँदैछु। आज एउटा स्पेसल ठाउँमा लाँदैछु जहाँ चाहिँ दसैँमा पनि चाहिँ श्रमदान भइरहेको छ अथवा त्यहाँ केही काम भइरहेको छ। मेयर हल्का साम्पाङको अभियान अन्तर्गत म त्यतातिर तपाईँलाई लिएर जाँदैछु। जुन अहिले यहाँ अगाडि हाम्रो अगाडि काकरभिट्टा जाने गाडी जाँदैछ, यो तपाईँले देखिरहनु भएको छ है। काकरभिट्टा जाने गाडी अगाडि गइरहेको छ। यो बाटोमा यो उतातिर काकरभिट्टातिर जाने गाडीहरूमा पनि निकै राम्रै भिडभाड रहेछ र पहाडतिर जाने गाडीमा निकै बाक्लो र निकै ठुलो भिड छ दर्शक महानुभाव। किनभने त्यो ठाउँ भनेको चाहिँ अहिले यतिखेर भनेको चाहिँ देश विदेशबाट, काठमाडौँबाट लगायतका ठाउँहरूबाट चाहिँ धेरैजना आफ्नो आफन्तहरू गाउँ फर्किँदै रहेका छन्, गाउँ फर्किरहेका छन् र यसले गर्दाखेरि पनि चाहिँ भिडभाड निकै राम्रै हुन्छ। र अहिले म तपाईँलाई पुरानो ट्राफिक अफिस अगाडितर्फ लगेर जाँदैछु, जहाँ चाहिँ यो धनकुटे रोड क्याम्प जाने बाटो र यतातिर चाहिँ म तपाईँलाई कोशी राजमार्ग अन्तर्गत आज तपाईँलाई धरान सभागृहतर्फ लिएर जान्छु। धरान सभागृहको पछिल्लो अवस्था र त्यहाँको जुन दूर अवस्था यति खतम छ, त्यो एउटा धरानको एउटै मात्रै सभागृह, न त त्यसलाई राम्रो तरिकाले मेन्टेन गरिएको छ, न त के यस्तो बिहाल अवस्थामा छ। म त्यतातिर लिएर जाँदैछु। यो अहिले चाहिँ म ठ्याक्कै यहाँ कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ भोटेपुल नजिकै आइपुगेको छु, भोटेपुल आइपुगेको छु। भोटेपुलबाट म तपाईँलाई यतातिर लिएर जाँदैछु। जुन यता सभागृह, धरान सभागृहतर्फ प्रवेश गराउँछु। यहाँ केही श्रमदान हुने भन्ने कुरा भइरहेको छ। ओहो, ल
हजुर।
दर्शक महानुभाव, यतिखेर हामी यतिखेर चाहिँ विशेष गरेर नगर प्रहरी बसेको यो सभागृह आइपुगेको छु र अहिले म यहाँलाई ठाकठाक र ठुकठुक भइरहेछ। आज यहाँ जखमले खसी बोका ढलेको छ होइन, तर मैले यो चाहिँ अब अहिले यो देखाइनँ मैले। र यता एलबीसँग म कुरा गर्छु। यतिखेर हाम्रो असन राई नगर प्रहरी हुनुहुन्छ। नमस्कार,
नमस्ते सर,
ह्याप्पी दसैँ।
तपाईँलाई पनि सबैलाई।
ठाकठाक र ठुकठुक आज मार हान्यो है।
हजुर हजुर, आज हाम्रो ब्यारेकमा जहिले वर्ष नि मार हानिने गरेको छ पूजाको लागि।
कति केजीको खसी ढल्यो
आज मासु मात्रै चाहिँ 20 केजी जतिको भनौँ न, टाउको खुट्टाहरू छुट्याएर
है? कति हुनुहुन्छ तपाईँहरू नगर प्रहरी यहाँ चाहिँ?
हामी 36 जना छौँ।
36 जना।
हजुर,
कस्तो छ दसैँ तपाईँहरूको?
दसैँ हाम्रो यो राम्रै भइरहेछ भनौँ। त्यो स्यालेरी नआएर चाहिँ अलिकति समस्या भएको छ। 2-3 महिनाको स्यालेरी चाहिँ यो सफ्टवेयरमा समस्या भन्ने चाहिँ कुरा चाहिँ हामीले सुनेमा आयो। अनि त्यति मात्रै हो समस्या चाहिँ। त्यही दसैँमा अब स्यालेरी आएन चाडबाडको बेला, त्यति चाहिँ अलिक समस्या छ।
नभए ड्युटी त दसैँमा नै छुट्टी त पाइएन है?
दसैँ छुट्टी चाहिँ हुँदैन हाम्रो।
छुट्टी हुँदैन, कहिले हुँदैन?
हजुर, छुट्टी त्यो टिका लाउने बेलामा चाहिँ घन्टे छुट्टी हुन्छ।
हजुर।
बिहान 3-4 घन्टा गएको टोली, अनि बिहान उनीहरू टिका लाएर आएर पनि अनि फेरि अर्को टोली जान्छ, त्यसरी हुन्छ।
भनेपछि असन यो पटकको दसैँ रमाइलो भए पनि घर परिवार र घर एउटा खर्च नहुँदाखेरि चाहिँ
हजुर, रमाइलो भए पनि हजुर आर्थिक रूपमा चाहिँ अलिकति समस्या भयो।
हजुर
कर्मचारी हामी नगर प्रहरी मात्रै होइन, नगरपालिका कर्मचारी सबैजनालाई भनौँ।
ठुलो समस्या है।
हजुर, त्यसै अलिकति
जस्तै अब पक्कै पनि असनले छोराले घरमा पैसा लिएर दसैँ खर्च दिन्छ भन्ने आश थियो नगर प्रहरी होइन
हजुर आश थियो। आमा बुवालाई दिदीबहिनीहरू हुन्छ, आश गर्छ है, दसैँ तिहार चाडबाडमा सबैको आश हुन्छ।
है।
त्यो चाहिँ अलिकति खल्लो भयो भनौँ, न त अरू त अब।
रात दिन नभनी खटिरहने नगर प्रहरीलाई चाहिँ तलब नआउँदाखेरिको समस्या कर्मचारीहरूलाई पनि हो होइन, तर उहाँ त छुट्टीमा हुनुहुन्छ यतिखेर होइन।
हजुर, कर्मचारी पनि हो। हजुर हजुर
तर नगर प्रहरी त 24 घन्टा हो नि होइन?
नगर प्रहरी चाहिँ हजुर 24 घन्टा हुनुभयो, 24 महिना दुख बिराममा पायो छुट्टी, नत्र अरू कुरामा चाहिँ खासै हुँदैन छुट्टी।
भनेपछि तलब नभएर समस्या। के के गर्ने सोच थियो असनलाई चाहिँ यो दसैँमा?
तलब नभएर अब घरमा अब के के सामानहरू चाहिएको हुन्छ, के के हुन्छ, बुवा आमालाई खर्च चाहिएको हुन्छ, दिदीबहिनीहरूले यो ल्याइदिए यो गर भन्दै त्यति मात्रै हो, अरू खासै केही त हुँदैन।
तर दुःख दशै तलब नपाएर है।
दुःखमा हजुर अलिक खल्लो भयो भनौँ जसो तसो।
है, यतिखेर हाम्रो नगर प्रहरी हाम्रो सुदीप सर हुनुहुन्छ। नमस्कार हजुर, Happy Dashain।
सर नमस्कार। हजुर, Same to you sir.
Happy हुनुहुन्छ है?
एकदम सर ह्याप्पी छ। हजुर
24 घन्टा खट्नुहुन्छ नगर प्रहरी यतिखेर दसैँ चाडबाडमा छुट्टी हुन्न?
हजुर, 24 छैन सर, कहिले पनि छैन सर हाम्रो
कहिले हुन्न? भनेपछि अरूले साप्ताहिक बिदा पाउँछ तर तपाईँले कहिले पाउनुहुन्न।
पाउँदैन, छैन, फौजीमा छैन सर।
प्रहरीमा यो छैन, फौजीमा। अनि कति घन्टा खटाइ हुन्छ यहाँहरूको
हाम्रो त 24 घन्टा भन्दा भन्दा नि हुन्छ सर। अब 24 घन्टा नै खटाइ हो सर।
है?
अब घरतिर अब यस्तै अब मनायो, यसो 1-2 घन्टा गयो। अब भोलि टिका विजय दशमी छ, सबैलाई रोटेसन पालो पालो रोटेसन।
ए कसरी गराउनुहुन्छ त्यो चाहिँ?
हजुरको बिहान एक सिफ्ट ड्युटी गर्छ, बिहान ड्युटी नगर्ने टिका लाउनु जान्छ, फेरि त्यो टिका लाएर आएर अनि अर्कोलाई सिफ्ट दिन्छ सर। त्यसरी
भने अहिले नगर प्रहरीले चाहिँ कहाँ कहाँ ड्युटी गरिरहेछ?
अहिले हाम्रो थाउजन्ड बुद्ध, आँपगाछी, रातोपुल च्यान्डाडा, कोका, बस पार्क।
हजुर, को कहाँ पनि है?
हजुर, कोका पनि, कोका माथि मुहान।
को कहाँ कहाँ हुन्छ? मुहानमा कतिजनाको टोली हुन्छ?
हजुर, एकजना सर, एकजनाको टोली छ त्यहाँ।
हजुर, एकजना।
हजुर सर, अब बाइकमा आउँछ, बाइकमा गएर भिजिट गरेर आउँछ सर, त्यहाँ पेट्रोल गरेर आउँछ सर।
कसरी जानुहुन्छ उहाँ चाहिँ? ए अनि जस्तै जुन हिजो जेनजी आन्दोलनको बेला पनि चाहिँ नगर प्रहरीको भूमिका महत्त्वपूर्ण देखियो, अरू सबै थिएन होइन?
हजुर हजुर सर,
विश्वकर्मा मन्दिरमा विश्वकर्मा पूजाको दिन पनि नगर प्रहरी नै, अहिले पनि प्रहरी स्वतःस्फूर्त ननिस्किरहेको बेलामा नगर प्रहरीको चाहिँ एक प्रकारको
हजुर सर। अहिले हामी दन्तकाली पिण्डेश्वरी हजुरको दन्तकाली बुढा सुब्बालाई हाम्रो अब ट्राफिक छैन। अब त्यहाँ हाम्रो वडाको प्रहरी र हाम्रो नगर प्रहरी समन्वय गरेर हामीले हिजो 6 जना, आज 5 जना, अस्तिको दिन 4 जना त्यसरी खटाइरहेको छौँ मन्दिरमा पनि।
भने ट्राफिकको पनि व्यवस्थापन गर्दै हुनुहुन्छ।
हजुर, ट्राफिकको पनि व्यवस्था पनि।
अब बजारको जुन वान वे अहिले टु वे जस्तै भएको छ, ट्राफिक नभएरै हो नि है?
हजुर सर, ट्राफिक नभएर सर। हजुर, छैन सर, निस्नु भएको छैन।
ट्राफिकहरू अझै निस्किनु भएको छैन। अब सुदीप सर एउटा कुरा, यस्तो खट्ने नगर प्रहरीले तलब पाएन, समस्या है,
हजुर सर, समस्या सर। हजुर,
कस्तो समस्या? अब हुन त कस्तो समस्या भन्दा पनि चाडबाडको मुखमा 2-3 महिनाको तलबै रोका गर्दाखेरि त निकै
अब स्थानीय निकायमा जागिरको अवधि सर हजुरको 21 पुरा भएर 22 लाग्यो अहिले।
तपाईँको
हजुर सर, अहिलेसम्म यो यस्तो चाडबाडको उसमा चाहिँ यो तलब नपाएको चाहिँ पहिलो रेकर्ड हो सर मेरो।
है, तपाईँ 22 वर्ष भइसक्यो नगर प्रहरी नै।
हजुर, 22 वर्ष भयो न। हजुर, पहिला म हजुरको यता प्रशासनपट्टि फिल्डपट्टि थिएँ, त्यसपछि चाहिँ अनि यता नगरमा आएको।
सुदीप सर जस्तै यो यसरी नगर प्रहरी धरानका कर्मचारी कसैले पनि यो पटक चाहिँ तलब पाएनन्, के भएर यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
पाएन सर, कसैले पनि पाएन। अब चाहिँ कार्यपालिका नगरसभा चाहिँ ढिलो भएको भन्ने चाहिँ बुझाइ छ। नगरसभा नि अब हजुरको असारमा हुनुपर्ने नगरसभा असोजमा भयो सर।
हजुर,
त्यो भएकोले गर्दा तलबमा चाहिँ ढिलाइ भन्ने कुरा आएको छ सर।
भनेपछि यसले चाहिँ एउटा कस्तो हुन्छ नि, हरेक कुरामा पनि मैले यहाँ तलब थापेपछि म एउटा गर्जो टार्छु भन्ने त हुन्छ नि मान्छेको है।
हजुर, व्यवहार सर, व्यवहार हजुर सबैको हुन्छ, एकदम मेरो मात्रै होइन अरूको पनि त्यही हो। अब यताबाट आएपछि एकतिर बुझाउँछु अथवा कतै केही गर्छु भन्ने चाहिँ त्यो हजुर हजुर सोच भएको बनाएको हुन्छ, तर त्यो सोचलाई चाहिँ भङ्ग भयो यो वर्ष चाहिँ।
चाडबाडमा मिठो मसिनो खान्छु, रमाइलो परिवारलाई हुन्छ। तर 24 घन्टा खट्ने नगर प्रहरी आज आफ्नो सेलरी नपाएर परिवारमा होइन खर्चको समस्या।
हजुर हजुर, अब
यो खासमा धरानमा चाहिँ यो जनप्रतिनिधिहरूकै विवादकै कारण यस्तो हुन्छ कि के भन्नुहुन्छ नगर प्रहरीहरू?
हजुर, जनप्रतिनिधिकै विवादले नै हो यो अलिकति अब हुनुभएको। जनप्रतिनिधि विवाद नभने र अलिकति सरासरी ढङ्गले जाने भन्दाखेरि त हामीले पाउने सेवा सुविधा कम्प्लिटै हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई 22 वर्षको अनुभवमा यो पटकको दशै खल्लो महसुस भयो है?
खल्लो हजुर, हजुर खल्लो।
ब्यारेकमा बोका काटियो, साथीभाइसँग आफ्नै खालको ड्युटी त नियमित छ, तर
हजुर, हामी बोका पनि अहिले बाँकी भएको त।
बाँकी उधारो उधारो बोका काट्नुभयो।
हजुर, उधारो। हजुर, उधारो
ओहो, चिनेकै व्यापारी पऱ्यो क्या
उधारो सर। होइन, चिनेकै व्यापारी भन्दा पनि हजुर आफ्नै चिनजानकै गाउँठाउँबाट चाहिँ ल्याइयो सर बोका।
है?
हजुर
भनेपछि यस्तो अवस्था छ है अहिले।
हजुर, अब हामीले सधैँभरि गर्ने सर रित नगरी पनि नहुने। हाम्रो मौलो पूजा अब भनेको यो यता परम्परा अनुसार अब प्रहरी बसेको ठाउँमा त्यो गर्नुपर्छ भनेर चाहिँ गरियो। अब सदा वर्ष त यति गाह्रो हुँदैन थियो, यो वर्ष चाहिँ अलि अब त्यो अनुसारले बजेट पनि छुट्टिएन, नछुटिएपछि अहिले बाँकी बक्यौदा रासन पनि बाँकी बक्यौदा, हजुरको बोका पनि बाँकी बक्यौदा।
हजुर, अहिले रङ रोगन लगाएर चिटिक्क रुखहरू पनि देखेको छु, साँच्चै ब्यारेकै अनुभूत हुने गरी बनाउनु भएको छ है।
हजुर,
यो चाहिँ कसरी गर्नुभयो? यो पनि बाँकी बक्यो हो?
यो बाँकी बक्यौदा भन्दा यो चाहिँ स्टोरबाट चाहिँ खरिद आदेशबाट चाहिँ माग गरेका थियौँ।
हजुर,
स्टोरबाट चाहिँ अब त्यो पनि बाँकी बक्यौदा पेमेन्ट त नभएको होला, तर स्टोरले चाहिँ यति चाहिँ उपलब्ध गराउनु भयो उहाँले चाहिँ।
भनेपछि आज नगर प्रहरीले बाँकीमा मौलो पूजा गर्यो है, के अरे उधारोमा।
हजुर, बाँकी उधारोमा। हजुर, उधारोमा।
ओहो सुदीप सर, अब एउटा कमान्डिङ गर्ने एउटा तपाईँ त त्यो टिमलाई परिचालन गर्नेमा पनि हुनुहुन्छ होइन?
हजुर हजुर
अब यो अवस्थामा जुन तरिकाले अहिलेको यो वर्षको दशै नगर प्रहरीको लागि खल्लो भयो र धरान नगरमा जहिले जहिले क्या जनप्रतिनिधिको विवादले नगर प्रहरीले यता र उता बनाउने खालको अवस्थाहरू पनि हुन्छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर।
हुन्छ नि है त्यस्तो?
अब हजुर, अब त्यो हुन्छ नि सर। अब नगरको भनेको चाहिँ हजुरको अब हामीले नगर प्रहरी भनेको चाहिँ बजार व्यवस्थापन हजुरको चाहिँ नि नगर एउटा उसलाई चाहिँ सुरक्षाको लागि हामी खटेको हुन्छ। तर अब हामी कहिले कता कहिले कता कुन जनप्रतिनिधि कता भनिरहनु भएको हुन्छ, उहाँको नि सेवा गर्नै पर्ने। त्यो अहिले हामी चाहिँ अलिकति उसमा छौँ सर।
भनेपछि एउटा मजाले त्यो तरिकाले काम गर्ने वातावरण पनि छैन है।
अब कमान्डिङ कसले गर्ने भन्ने पनि छैन सर।
मेयरले एउटा भन्छ, वडा अध्यक्षले अर्कै भन्छन्,
हजुर, उपमेयर साहबले एउटा भन्ने, मेयर साहबले एउटा भन्ने, अब वडा अध्यक्षले एउटा भन्ने, कार्यपालिका सदस्यले एउटा भन्ने। अब त्यो हामीले चाहिँ भूमिका त्यो उहाँले भनेअनुसार गरिरहेको छौँ सर।
समस्या पो रहेछ है।
हजुर सर, समस्या
अब सुदीप सर, साँच्चै भन्नुपर्दा कति तपाईँहरू जम्मा कतिजना?
अहिले हामी सर 36 जना सर।
36जनाको तलब विहीनको दशै,
अब नगर प्रहरी मात्र नभनौँ, सबै बाह्र नियन्त्रण सबै नै सर तलब बिनै सर, बाह्र नियन्त्रण।
कति धेरै कर्मचारीहरू सबैजनाको तलब रोका है, के भन्नुहुन्छ अन्तिममा?
हजुर सर, हजुर। होइन, अब यस्तो चाहिँ अब चाडबाडको मुखमा चाहिँ अब यो खल्लो चाहिँ अब कतिपयकोहरूको रोजीरोटी यही तलबबाट पनि गुजारा गर्नुपर्ने ऊ छ। अब कसैको त फ्यामिली छ, फ्यामिलीबाट चाहिँ अलिकति हजुरको सपोर्ट होला। अब कतिपय हाम्रो भाइ बहिनीहरू चाहिँ अब आफ्नै स्यालेरीबाट चाहिँ जीविका निर्वाह गर्ने पनि भाइ बहिनीहरू छन्। यस्तो चाहिँ अब हाम्रो उपमहानगरपालिका या बस्ता कार्यपालिका हजुरको नगरसभा चाहिँ बेलैमा होस् भन्ने चाहिँ मेरो उ छ।
हस्, धन्यवाद।
हजुर।
यतिखेर हाम्रो नगर प्रहरी हुनुहुन्छ एलबी। नमस्कार, ह्याप्पी दशैं।
नमस्कार हजुर, ह्याप्पी दशैं हजुरलाई पनि।
दशै ह्याप्पी, तर नगर प्रहरी मात्रै नभएर धरानका नगरमा इन्भल्भ भएका कर्मचारी कसैको तलब आएन है, कस्तो छ दशै यसपटक?
अब रमाइलै मान्नु पर्यो, तलबै नआए पनि। अब अरूलाई कस्तो भयो भन्दा पनि अब हामी चाहिँ अलिक तल्लो दर्जाको जागिर खानेलाई चाहिँ अलिकति समस्या हुँदो रहेछ, किनभने घर परिवार पनि आशा हुन्छ, अब केटाकेटी छन्, परिवार छ, अब बुढोको चाहिँ यसरी तलब आउँछ, यसो गर्नुपर्छ भन्ने एउटा माइतमा लानुपर्छ, नानीहरूलाई केही किनिदिनु पर्यो चाडबाडमा, त्यो चाहिँ अलिकति समस्या हो।
त्यसै माइत जानुपर्छ, मामाले छोराछोरी लानुपर्छ,
अब स्कुल फी मेरो त झन् अब भान्जीहरूको सबैको मैले पढाएर आएछु, भान्जीहरूलाई पनि अब त्यो फीहरू तिरिदिनुपर्छ, महिनै पछि तिर्नुपर्छ।
अब कतिको स्कुल फी भर्नुपर्ने थियो होला। ओहो,
अब मामाले किनिदिनु, जहिले मैले किनिदिने भान्जा भान्जीलाई पनि दसैँमा आशा हुन्छ नि त।
हजुर, हो
अब भान्जीहरूलाई पनि दसैँमा चाहिँ मामाले किनिदिनुहुन्छ, तलब पाउने आउँछ, अब पेस्की पनि आउँछ दसैँमा भनेर आशा हुन्छ घरमा पनि। अब मम्मी बाबा हुनुहुन्छ, मम्मी बाबा छोरा सबै अब म हेर्ने हामीले नै हो। अब केही खसीहरू किन्नु पऱ्यो, अब हरेक सामान किन्नु पऱ्यो, अब सबै समस्या छ भनौँ न। अहिलेको यो बिरामी अब त्यस्तै छ, अब होइन उपचार गर्नको लागि पनि तत्कालै यस्तो हुन्छ भनेर सुरुमै थाहा पनि भएन, नत्र भने म्यानेजमेन्ट गरिन्थ्यो, अगाडिदेखि नै बचत गरिन्थ्यो होला, केही गरिन्थ्यो होला।
हो हो
अब एक्कासी डाइरेक्ट नआउँदाखेरि चाहिँ अलिकति समस्या गाह्रै भइरहेछ भनौँ न। अब यो दसैँ टार्नको लागि चाहिँ एकदम समस्या भइरहेछ।
है।
अब मेरो 7 वर्ष पुरा भएर आँटेको, अब
तपाईँ कति वर्ष भयो नगर प्रहरीमा काम गर्नु? अहिलेसम्म 7 वर्षमा यस्तो कहिले भोग्नु भएको थियो?
यो पहिलोचोटि हो हामीले भोगाइ। पहिले पनि यस्तो भएको भए त यस्तो हुने रहेछ भनेर सुरुमै म्यानेज गरिन्थ्यो नि त, कता राखिन्थ्यो होला, बचत गरिन्थ्यो।
हो हो।
अब एक्कासी भयो, त्यही भएर चाहिँ अलिक पुरै समस्या भइरहेछ भनौँ न।
यो एउटा नि कस्तो भने धरानमा जनप्रतिनिधिहरूको जुन खालको विवादले गर्दा आज यो समस्या आयो,
अब विवादले गर्दा भन्दा पनि अब तत्कालै तोकेको समयमा पनि नगरसभा पनि हुन सकेन, अब बजेटहरू पास गर्न सकेन, त्यही भएर पनि अलिकति गाह्रो।
नगरसभा गर्न सकेन, त्यही त विवादै हो।
पास भएको समय पनि गर्दाखेरि अब सफ्टवेयर के नचलेको भन्ने कुरो आयो, अब पुरा लो भएको कुरो भन्ने आयो, अब त्यही भएर पनि होला, नत्र भने पहिला त समयमै हुन्थ्यो, नगरसभाहरू हुन्थ्यो, कार्यपालिकाहरू हुन्थ्यो, त्यही भएर पनि सहज भएको थियो।
तपाईँको अनुभवमा अहिलेसम्म 7 वर्षको अनुभवमा यही वर्ष साह्रै दुःख त है?
यसै वर्ष मात्रै हो हामीलाई प्रत्येक महिनाको साउनमा चाहिँ अलिक गाह्रै हुन्थ्यो, किनभने असार 15-20मा तलब खाइसकिन्थ्यो।
ए ए
साउनमा चाहिँ हाम्रो आउँदैन तलब, आर्थिक वर्ष भएको कारणले गर्दाखेरि साउनको तलब चाहिँ भदौ पहिलो हप्तासम्म आइसक्थ्यो।
ए ए ए ए हजुर,
अरू बेला फेरि दसैँ पनि कार्तिकमा हुन्थ्यो।
अँ
यसपालि असोजको अगाडि नै भइदिएको कारणले गर्दा पनि हामीलाई अलिकति गाह्रो भयो, किनभने अरू बेला त कार्तिक 15-16 हुन्थ्यो, अगाडि नै साउनको तलबले भदौमा आउँथ्यो, भदौमा पेस्की खान पाइन्थ्यो, त्यही भएर पनि सहज हुन्थ्यो।
अँ
अब यसपालि चाहिँ दसैँ पनि ठ्याक्कै असोजमै परिदियो, असोज पनि पहिलो हप्ता दोस्रो हप्तातिरै पऱ्यो, त्यही भएर पनि अलिकति समस्या भयो हामीलाई, त्यही भएर चाहिँ अलिक गाह्रो भयो।
एलपी जस्तै अरू कर्मचारीहरूको तुलनामा नगर प्रहरी 24 घन्टे ड्युटी
अरूको तुलनामा हामी त अब जतिखेर टिका लगाउने आउने ब्यारेक ड्युटी जाने हुन्छ, हाम्रो त्यस्तो छुट्टी भन्ने हुँदैन। हाम्रो चाहिँ कहीँ केही पऱ्यो भने जनताको सुरक्षा गर्नुपर्ने हुन्छ।
हुँदैन है।
हरेक कुरा अब चाडबाडमा धेरै भिडभाड पनि बढिरहेको हुन्छ, बजार व्यवस्थापन गर्न पनि हामीलाई एकदम गाह्रो भइरहेको हुन्छ।
ओहो, अहिले प्रहरी निस्केको छैन,
बजारको पुरानो निषेध बाहिर एरियाभन्दा पनि यो चाडबाडमा चाहिँ अलिकति बाहिरको मान्छे आइदिएको हुनुको कारणले गर्दाखेरि तिनीहरूले अब धेरै भिड भइदिन्छ भनौँ न।
भिड बनिन्छ, अब वान वेको कुरा थाहा नपाएको हुन्छ,
हरेक वान वे पुरै ब्रेक गरेर आइरहेको हुन्छ, दुर्घटना हुने सम्भावना चाहिँ एकदम धेरै भएको कारणले गर्दाखेरि हामी चाहिँ जतिखेर पनि तयारी अवस्थामा स्ट्यान्ड बाई ड्युटी सिफ्ट गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ त्यस्तो छुट्टी नै भन्ने हाम्रो हुँदैन, यो छुट्टी पाउनै पर्छ भन्ने हाम्रो अधिकार हुँदैन।
अरूको साप्ताहिक बिदा हुन्छ, शनिबार बिदा हुन्छ
अरूको त बिदा हुन्छ, तर हाम्रो नगर प्रहरीको चाहिँ बिदा हुँदैन। त्यही भएर पनि अलिकति हामीलाई चाहिँ तलबको समस्या परेको भनौँ न, अलिकति गाह्रो भएको,
है। अनि घरमा कमसेकम तलब दिएर पनि आफू नजाँदाखेरि पनि परिवारले खुसी हुन्थ्यो है।
खुसी हुनुहुन्थ्यो भनौँ न। किनभने तलब आएपछि त परिवारलाई अलिकति यति दसैँ खर्च है भनेर दिँदाखेरि त खुसी नै हुनुहुन्थ्यो।
हो,
अब यसपालि चाहिँ त्यो गर्न सकेन भनौँ न, अलिकति त्यही भएर चाहिँ अलिक समस्या भइरहेछ।
अब एलपी, अब यो पटक जेनजी आन्दोलनमा प्रहरीहरू सबै चाहिँ बाहिर ननिस्किरहेको बेलामा तपाईँहरू नगर प्रहरीको अत्यन्त ठुलो भूमिका देख्यो धरानमा, भाटभाटेनीको आगो नियन्त्रण।
हजुर, हामीले त दिनरात नभनी भाटभटेनीको लागि त एकदम हामीले दिनरात नभनी त्यो ननिबिन्जेलसम्म हामी फर्केर आएनौँ क्या। ननिबिन्जेलसम्म एकदम निरन्तर काम कन्टिन्यू, अब खाना शुद्ध आइएन क्या ब्यारेकमा, उतै व्यवस्थापनमै खटियो। त्यही भएर पनि अब परेको बेला त हो गर्ने भन्ने सिद्धान्ततिर लाग्यो। अब एकदम
यस्तो खट्ने कर्मचारीले तलब नपाउँदाखेरि पीडा है यो,
अलिकति गुनासो चाहिँ त्यही हो, अब तलब नभएर अरू बेला भए त केही हुँदैन थियो। अब चाडबाड भएको कारणले चाहिँ अब घरमा केटाकेटी बुढा बाबाआमा भएको कारणले चाहिँ अब कसरी आउँदैन तलब, अरूको चाहिँ आयो तिमीहरूको चाहिँ आउँदैन, के भएर आउँदैन भन्नुहुन्छ।
तिमीहरूको किन आउँदैन त्यसो भन्छन् है।
अब बुझ्नुहुन्न बुवा मम्मीले, यस्तो यस्तो भएर हो भन हुन्छ, सबैको आउने तिमीहरूको चाहिँ नआउने हुन्छ, ऊ दाइको आइसक्यो कसको आइसक्यो भन्नुहुन्छ।
है।
त्यही भएर चाहिँ अलिकति समस्या परेको।
यस्तो विवाद अथवा यस्तो खालको कहिले नगरून् जनप्रतिनिधिले, यस्तो समस्या नआओस् भन्नुहुन्छ
हाम्रो चाहिँ धारणा त एकदम मिलेर, अब मिलेरै अघि बढेकै राम्रो राम्रो भयो भने हामीले पनि, किनभने समयमा तलब खान पाइयो भने दिन रात दुःख गरे पनि तलब आएपछि आनन्द खुसी हुन पाइन्छ नि त, आनन्द हुन्छ।
है।
गरेको पनि तलब आएपछि सबै बिर्सिन्छ क्या, किनभने अब
आज नगर प्रहरीले मौलो पूजा गर्यो, त्यो पनि उधारोमा बोका है।
त्यस्तै हाम्रो यसपालि सबै उदाहरण भने त्यही पनि आफन्तहरू चिनेको थियो र यसो अब बोका पनि मेजर साहबले यसो गरिदिनु भयो घरबाट ल्याएर, आफ्नै भएर सजिलो भयो भनौँ न। नत्र भने हाम्रो यसपालि नौलो पूजा पनि हुने सम्भव थिएन, कुबिन्डो काट्नुपर्ने अवस्था आउँथ्यो।
त्यस्तो है।
अब पैसा सबैभन्दा ठुलो पैसा त रहेछ, पैसा नहुँदाखेरि एकदम चलाउन गाह्रो भइरहेछ।
अन्तिममा एलबी के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
अब जे भए पनि खुसीले नै हामी अब ड्युटीको क्रममा हामी एकदम खुसी साथ तलबै नआए पनि तलब आए जस्तो भएर ओठमा हाँसो अथवा मुस्कान लिएर हामी नगरको सेवा र सुरक्षा गर्नेछौँ भन्ने बाचा गर्दछौँ हामी।
ड्युटी निभाउँछौँ। हस्, thank you. दर्शक महानुभाव, आज तपाईँहरूलाई मैले यो दसैँको बेलामा अत्यन्त यो बाइक चलाउने, यो गाडीमा चढेर हिँड्नेहरूको पीडा मैले सुनाएँ र यसपटकको जनप्रतिनिधिहरूको विवाद भन्नुपर्छ। नगरसभा समयमा भएको भए सायद उहाँले तलब पाउनुहुन्थ्यो, रमाउनुहुन्थ्यो, परिवार खुसी हुन्थ्यो। तर आज बेखुसी परिवार छ दर्शक महानुभाव, किनभने उहाँहरूले तलब नपाइकन चाहिँ ब्यारेकमा बसेर काम गरिरहनु भएको छ। त्यति मात्रै हो र दर्शक महानुभाव, यो पर देखाइरहेको छु यो मौलो पूजा। उहाँले यो मौलो पूजा पनि चाहिँ उहाँले यस्तो तरिकाले गर्नुभयो जुन चाहिँ तपाईँ आफै भन्नुहोस्, यो मौलो पूजा पनि उधारोमा गर्नुभयो अरे भनेपछि उधारो बोका ल्याएर। र म चाहिँ के भन्न चाहन्छु भने दर्शक महानुभाव, एउटा चाहिँ भएको हिसाबले भन्न चाहिँ के चाहन्छु भने यो यस्ता खालका समस्याहरू आउँछन्। नगरलाई समृद्ध बनाउनका लागि जनप्रतिनिधिहरूले पनि सचेत र सजगता अपनाउनुपर्छ र आफ्नो ढोल मात्रै पिट्नु नभएर यहाँ नगरमा आश्रित रहेका धेरै परिवारहरूको मुखमा बोझो लाग्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। र आज तपाईँलाई मैले बजारको दृश्य देखाएँ केही, बजारको दृश्य देखाउँदै नगर प्रहरीको ब्यारेकसम्म आइपुगे, सभागृहसम्म। र यो सभागृहसम्म आइपुग्दाखेरि नगर प्रहरीको तलब नपाउँदाको पीडा सुनाएँ मैले यहाँलाई। र कस्तो लाग्यो आजको भिडियो? यो दशैंको बेला यो अत्यन्त दुःखद नै हो। र नगर प्रहरी मात्र होइन, धेरै कर्मचारीहरू, नगरका कर्मचारीहरू आज यतिखेर चाहिँ तपाईँको चाहिँ तलब नपाएर उहाँहरू चाहिँ ऋण पान गरेर पनि चाडपर्व मनाइरहनु भएको छ। र यसमा पनि स्पेसल्ली दमकल र नगर प्रहरीहरू 24 घन्टा खट्ने यी जनशक्तिहरू नगरका आज उहाँहरू तलब बिना दशै मनाइरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राखेँ। सधैँ पनि तपाईँहरू यो तलबको विषयमा अथवा यस्तो खालको समस्या आउन नदिनका लागि जनप्रतिनिधिहरूले सजगता अपनाउनुहोस्, सचेत हुनुहोस् र उहाँहरूको मनोबल नगिराउनुहोस् भन्न चाहन्छु। र यिनै विषय राखेँ। हवस् त, नमस्कार, जय धरान।